आज चाहिँ शिवरात्रि हो। सो फर्स्टमा सबैलाई मेरो तर्फबाट ह्याप्पी शिवरात्रि। मेरो फ्यामिली, मेरो देश विदेशमा भएको दाजुभाइ बहिनी तथा दिदीहरूलाई सबैलाई ह्याप्पी शिवरात्रि। सो आज हामी रुम सुम मिलाएर आज चाहिँ हामी आएको छौँ घुम्न शहीद पार्क।
सो हेलो एन्ड नमस्ते, welcome back to my new mini vlog. I hope सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु। सो आज हुनुहुन्छ फेरि मसँग मेरो दाइ। सो हिजो चाहिँ हामीले काम गऱ्यौँ। सो आज पनि काम गर्नुपर्ने छ। सो फर्स्टमा चाहिँ सबैलाई ह्याप्पी शिवरात्रि। सो मेरो भ्लग चाहिँ आज हल्का ढिलो आयो, किनभने मलाई चाहिँ रुगा अति नै लागेको छ। सो त्यही भएर राम्रोसँग बोल्न पनि सकेको छैन, भोइस पनि अर्कै आइरह होला। सो म चाहिँ भर्खरै उठेको, अब चाहिँ म फ्रेस हुनतिर लाग्छु। सो रुगा चाहिँ फेरि मलाई अति नै लागेको छ क्या, त्यसैले गाह्रो भएको छ बोल्न पनि। सो मैले चाहिँ अब दाँत सात माझ्न लागेको। सो दाँत सात माझ्नुपर्ने हुन्छ। दाँत सात माझेर अनि रुम चाहिँ सफा गर्नुपर्ने छ। आज रुम सुम सफा गरेर दाइ चाहिँ अब भोलितिर जानु लाग्नु भएको छ। दाइ एक दुई दिनको लागि आउनु भएको थियो। सो दाइ चाहिँ अब जानुहुन्छ भोलि, त्यसैले आज दाइलाई एकचोटि फेरि म घुमाउन लग्नेछु। त्यही भएर रुम सुम सफा गर्नुपर्ने हुन्छ। सो हामी चाहिँ अब लाग्छौँ रुम सफा गर्न। सो दाइ चाहिँ म रुम सफा गर्छौँ अब। सो मेरो चाहिँ रुम कस्तो छ है गाइज, म चाहिँ मेरो रुम देखाउँछु। सो म चाहिँ अहिले हाम्रो घर तल कम्प्लिट भएको छैन। सो त्यसैले म चाहिँ यस्तो ठाउँमा बसेको कि मलाई यस्तो ठाउँमा अति नै राम्रो र अति नै मजा लाग्छ। दुई तिनवटा केटाहरू भएर साथमा बस्न चाहिँ मजा लाग्छ। सो मेरो रुम चाहिँ कस्तो छ कमेन्ट गर्नुहोला। सो हामी चाहिँ लाग्छौँ रुम मिलाउनतर्फ। सो हामीले चाहिँ रुम मिलाइसकेको छौँ। बिफोर कस्तो थियो रुम, आफ्टर यस्तो भएको छ। बबाल हाम्रो रुम चाहिँ फेरि पनि। सो अब चाहिँ कपडा सुकाउनु पर्ने हुन्छ। दाइ त्यहाँ हुनुहुन्छ, दाइले पनि यताउति मिलाइदिनुहुन्छ। म चाहिँ अब कपडा सुकाउँछु, दाइले कपडा मलाई दिनुहुन्छ। म चाहिँ कपडा सुकाउँछु, कपडा पनि थुप्रै छ। सो म कपडा सुकाउँछु अब। अघि देखिसक्नु भयो होला, मलाई चाहिँ रुगा कस्तो लागेको छ भने खोकी अति नै लागेको छ कि ओभरभन्दा नि ओभर। त्यही हो, अब केही छैन। सो अब चाहिँ दाइले बढार्दै हुनुहुन्छ, मलाई खोकी लागेर साइडमा बसेको थिएँ। अब दाइले चाहिँ यहाँ बढार्दै हुनुहुन्छ। सो फाइनली हामीले चाहिँ रुम सुम मिलाएर कपडा सपडा सुकाएर बढार बुढार गरेर सकिसकेको छौँ। सो हाम्रो काम चाहिँ कस्तो भयो हेर्नुहोस् है त। यहाँ चाहिँ कपडा सुकाएको छौँ।